32 वर्षको युवा प्रधानमन्त्री हुनको लागि मैदानमा हुनुहुन्छ। संसारको कुनै पनि इतिहासमा 32 वर्षको प्रधानमन्त्री, कार्यकारिणी प्रधानमन्त्री आजसम्म कुनै पनि देशमा छैन। यदि नेपाली नागरिकहरूले अत्याधिक बहुमत दिएर दुई तिहाईको सरकार 183 सिट संसदमा पुर्याइदिनु भयो भने यो देशले 32 वर्षको युवा प्रधानमन्त्री प्राप्त गर्नेछ। समादरणीय सज्जन वृन्दहरू, योभन्दा गोल्डन अपर्च्युनिटी के हुन सक्छ साथीहरू? हामीले कल्पना पनि नगरेको, हामीले सपना पनि नसोचेको कुरा हुँदैछ यो देशमा। हेर्नुहोस् त, रवि लामिछाने जस्तो चाहिँ सभापति, क्षमतावान, ऊर्जाशील, हैन, अभिभावक, जसले चेक एन्ड ब्यालेन्स गर्नुहुन्छ, देशलाई, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतलाई तपाईँको कोअर्डिनेट गर्नुहुन्छ, डिप्लोमेसी तरिकाले अगाडि बढ्नुहुन्छ र बालेनजी जस्तो चाहिँ अन्तर्मुखी स्वभाव भएको व्यक्तित्व प्रधानमन्त्रीको कुर्सीमा बसेर यो देशको खाका कोर्नुहुन्छ। एक सिन्का रुपियाँ पनि चाहिएको छैन तपाईँको उनीहरूलाई, उनीहरू सक्षम छन्। त्यस कारणले गर्दा साथीहरू, हामी कुनै पनि भ्रममा पर्नु छैन। हामीले चाहिँ यसपालि अत्याधिक बहुमत दिएर घन्टीमा विजय गर्ने हो र बालेनजीलाई प्रधानमन्त्री बनाउने हो। यी चाहिँ पटक पटक फेलियर मान्छेहरू हिँड्न सक्दैनन्, डुल्न सक्दैनन्, एक पसार औषधि खान्छन्, चारजना मान्छेले उठाएर हिँड्नुपर्छ, 10 पाइला हिँड्न सक्ने खुबी छैन, हैन? अनि यी मान्छेहरूले चाहिँ तपाईँको माफिया र तस्करसित बसेर डिल गरेर देशलाई बेच्ने मात्रै कुकर्म गरिरहेका छन्। यो हामीलाई अब स्वीकार्य हुन सक्दैन। समादरणीय सज्जन वृन्दहरू, तपाईँले पुरानो पार्टीको नेताहरू हेर्नुहोस् के, ती पटक पटक तपाईँ हाम्रो चाहिँ दैलोमा आएर तपाईँ हामीलाई चाहिँ तपाईँको चाहिँ त्यो अनुहार, त्यो कुचिएको अनुहार, उमङ्ग नै छैन, रस पनि छैन, हैन? अनि ती झुटेहरू, मैले एउटा कार्टुन देखेको थिएँ समादरणीय सज्जन वृन्दहरू। एउटा झुप्पड बस्ती थियो। त्यो झुप्पड बस्तीमा हाम्रा चाहिँ गाउँका किसान दाजुभाइ बस्नुभएको थियो। च्यातिएको लुगा छ, फाटेको सुरुवाल छ, अनि एउटा पुरानो नेता आउँछ र उसले भन्छ, देश बनाउँदा बनाउँदै अझै धित मरेको छैन, फेरि हामी देश बनाउन चाहन्छौँ, हजुर एउटा भोट दिनुहोस् है भन्छ के। त्यो एक अत्यन्त ठुलो व्यङ्ग्य थियो कि त्यो एउटा कार्टुनिस्टले बनाएको व्यङ्ग्य के। 40 वर्षसम्म तपाईँको चाहिँ झुप्पडपट्टिमा च्यातिएको लुगा लाएर चाहिँ तपाईँको चाहिँ बेरोजगार भएर बस्नुपर्ने परिस्थितिमा पनि ऊ थाकेको छैन, अझै देश बनाउँछु भनेर गफ दिइरहेको छ समादरणीय सज्जन वृन्दहरू। त्यस कारणले गर्दाखेरि यो एउटा चाहिँ कसी लाउने समय छ। हाम्रो हृदयको मस्तिष्कको चेतनाको बत्ती ढोका खोल्ने यो टाइम पनि हो प्रियजनहरू। अहिले त यस्तो भइरहेको छ, तपाईँको चाहिँ उता कर्णालीतिरको साथीहरूले त्यही पोजिटिभ कुरा गर्नुहुन्छ, झापाको साथीहरू सङ्खुवा सभादेखि भोजपुरदेखि लिएर हजुरको चाहिँ होइन बझाङ बैतडीहरूदेखि लिएर कास्की त कुरै नगर्नु, गण्डकी प्रदेश त सर्लकै हो। बरु त हाम्रो उम्मेदवारले, मनाङको उम्मेदवारले के गर्नुभएछ त्यसको चाहिँ छानबिन हुनुपर्छ भनेको छु मैले। हाम्रो पार्टीले राम्रोसँग छानबिन गरोस्, मनाङको उम्मेदवार किन टाइममा पुग्नु भएन उम्मेदवारी दिनको लागि, होइन? उहाँले चाहिँ गाडी बिग्रो भन्नुभएको छ, अनि मोबाइल पनि बिग्रियो अरे, गाडी पनि बिग्रियो अरे, त्यसको कारण के हुनसक्छ त्यसको चाहिँ पार्टीले छानबिन गर्नुपर्छ। किनभने हामीले एउटा सिट चाहिँ हामीले गुमाएका छौँ साथीहरू, मनाङको सिट गुमाएका छौँ। किनभने एउटा टिकट पाउनु भनेको कति ठुलो कुरा हो, कति भाग्यको कुरा हो। जनताको आँगनमा जानु, जनतासित चाहिँ तपाईँको चाहिँ के अरे आलिङ्गन गर्नु, जनताका चाहिँ सपनाका कुराहरू सुन्नु, जनताका चाहिँ माया र प्रेम पाउनु भनेको कति ठुलो कुरा थियो। र उहाँले त्यसको पार्टीमा स्पष्टीकरण दिनुपर्छ, दिनु नै हुनेछ भन्ने कुरा लागिरहेको छ। र मनाङमा हामीले चाहिँ एउटा सिट गुमाइरहेका छौँ साथीहरू मनाङमा। र नत्र बाँकी हामी 164 क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ उम्मेदवारीहरू दिइरहेको छ। तपाईँका उम्मेदवारहरू चाहिँ अत्यन्त दिव्य छन्, शानदार छन्, मस्त छन्, गजबका छन्। र एउटा हाम्रो चाहिँ अच्युत, डाक्टर अच्युतज्यूलाई चाहिँ ट्रोल बनाइएको छ। अच्युतजीले आफ्नो काकालाई, आफ्नो चाहिँ अग्रजलाई चाहिँ ढोक गर्दाखेरि यिनीहरूले केही न्यु नपाएपछि के भनेका छन् भन्दाखेरि नमुनाहरू आएर चाहिँ अब फेरि राजनीति गर्ने भनेर हामीलाई चाहिँ तपाईँको पटाक्ष गरिरहेका छन्। ए बाबा, हामीले चाहिँ के भुटानी शरणार्थी बनाएर बेच्नुपर्ने, काका बाहरूलाई चाहिँ ढोक गर्न नपाउने, तपाईँको फेरि पनि चाहिँ हामीले चाहिँ वाइट बडीका काण्डहरू मचाइदिनु पर्ने, मिठा र चिप्ला कुराहरू गरेर चाहिँ तपाईँको चाहिँ फेरि जनतालाई धोका दिनुपर्ने। डाक्टर अच्युतज्यूको बारेमा हजुरहरूले बुझ्नुभयो भने उहाँको प्रोफाइलमा जानुहोला। डाक्टर अच्युतजी हुनुहुन्छ उहाँ चाहिँ खेलकुद विज्ञ हुनुहुन्छ र उहाँ चाहिँ आफ्नो खुट्टामा उभिनु भएको एउटा शानदार उम्मेदवार नेता हुनुहुन्छ। त्यस्तो उम्मेदवार, डाक्टर अच्युत जस्तो उम्मेदवार त यिनीहरूको कल्पनाभन्दा बाहिरको कुरा हो। अघि चक्र मिलन जस्ता मान्छेहरूलाई चाहिँ यिनीहरूले उम्मेदवार बनाइरहँदा हाम्रो अच्युतसित यिनीहरूले तुलना गर्ने यिनीहरूले, साथीहरू हामी बुझ्दैनौँ यस्ता कुराहरू। एउटा उम्मेदवारले आफ्नो माता पिता, आफ्नो दिदीबहिनीहरूलाई ढोक गर्न पनि नपाइने साथीहरू, त्यो एउटा श्रद्धा। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगा नझुकेको कहाँ छ र।
के हो अहो अमृत त्यो सुरदेव पान, सच्चा कमाई गरी खान भनेर जान, कसैको पनि हुन्न एकै नास समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। हामी त यस्तो कुराहरू बुझेर पढेर आएको मान्छेहरू हो नि साथीहरू। अनि हामी झुक्न नपाउने, ढोक गर्न नि नपाउने। अब त्यस कारणले गर्दाखेरि यिनीहरू अत्तालिएका छन्, यिनीहरू डराएका छन्, यिनीहरू आत्तिएका छन् साथीहरू। अब यिनीहरूको 40 दिनको भोज मात्रै बाँकी रहेको छ। त्यसपछि यो देशले एउटा राजमार्ग स्थापित गर्नेछ र यो देश अब साँच्चैको नेपाल, दिव्य नेपाल, सुन्दर नेपाल, गुरु राष्ट्र नेपाल, तपोभूमि नेपाल, एउटा सुन्दर नेपालको खाका कोरिनेछ र अनि बल्ल हाम्रा सपनाहरू मुर्झाउनेछन् र हामीले सोच्नेछौँ, वा देश यस्तो पनि हुँदो रहेछ, राम्रा मान्छेहरू गयो भने त यस्तो यस्तो काम गर्दो रहेछन्, ए कृषिमा यस्तो भयो अरे, उता शिक्षामा यस्तो भयो अरे, स्वास्थ्यमा यस्तो भयो अरे। अब हामी रेडियो सुन्न छोडेका मान्छेहरू अब रेडियोहरू सुन्नेछौँ, समाचारहरू सुन्नेछौँ। आज त झापामा यस्तो कुरा भएछ, 10 लाख गाई पाल्ने रे झापामा, 10 लाख चितवनमा भैँसी पाल्ने रे, 10 लाख चाहिँ तपाईँको चाहिँ नेपालगञ्जमा भैँसी पाल्ने रे। नेपाल त दुधमा आत्मनिर्भर भयो रे, खसी बोकामा आत्मनिर्भर भयो रे, लोकल कुखुरा कालिजको मासु यहाँ चाहिँ यति सस्तोमा चाहिँ पाइन्छ रे, लाखौँ पालेको छ अरे, त्यो चाहिँ किसानको चाहिँ आयस्तर बढ्यो रे, होइन? हाम्रो चाहिँ यो पकेट क्षेत्र रे, यो तपाईँको चाहिँ अम्रिसोको पकेट क्षेत्र फलानु, तपाईँको चाहिँ कागतीको पकेट क्षेत्र, यो तपाईँको बेलौतीको लिचीको, होइन, सुन्तलाको सबै ठाउँको चाहिँ किसानहरूले चाहिँ तपाईँको चाहिँ मूल्य पायो रे। यस्तो समाचारहरू प्रतीक्षामा छौँ नि साथीहरू, होइन र? संसारमा के तपाईँको चाहिँ साउदीले, कतारले चाहिँ ताजा फलफुल खान खोजेको छैन र? हरेक दिन यहाँ चाहिँ तपाईँको चाहिँ जेट विमानहरू आउँछन्, त्यहाँ टन्न भरेर नपठाउन सकिन्न होला र? यहाँ नियत राम्रो भएको नेता चाहिएको छ, यहाँ क्षमतावान नेताहरू चाहिएको छ। त्यस कारणले गर्दा हाम्रा सांसदहरू चाहिँ तपाईँको संसदमा गएर यसपालि नीति विचार र कार्यक्रमहरू लिएर आउनेछन्। त्यसको लागि त मत हाल्नु पऱ्यो नि फेरि साथीहरू। तपाईँ हामी जतिसुकै टिकटकमा चिच्याए पनि, फेसबुकमा लेखे पनि, जतिसुकै कमेन्टहरू गरे पनि, जतिसुकै होइन हामीले मिठा र चिप्ला गुलिया कुराहरू गरे पनि, जबसम्म हामी चुनावको दिनमा होइन फ्रेस भएर, ह्याप्पी भएर मुस्कुराउँदै हामी चाहिँ घन्टीमा मतदान गरेर भारी भारी मतले हाम्रा उम्मेदवारहरूलाई बगाउने गरेर जित्ने कुरा होइन कि साथीहरू, यसपालि कति मतले जित्यो भन्ने कुराहरू हो कि। झापाको घन्टीको उम्मेदवारले कति मतले जित्यो, कर्णालीको उम्मेदवारले कति मतले जित्यो, कुन उम्मेदवारले सबैभन्दा बढी मत ल्याएर जित्यो, अब त्यसको प्रतीक्षामा छौँ साथीहरू, होइन? ती पुराना दलका मान्छेहरूले जित्नुपर्ने कारणै छैन, तिनीहरूको त जमानत जफात गर्नुपर्ने समय हो प्रियजनहरू। यदि नेपाली जनताहरूसित इमान्दारिता र नैतिकता उच्च छ भने, यदि नेपाली नागरिकहरूले सत्य र न्यायको राजमार्गमा अगाडि बढ्छन् भने, यदि नेपाली नागरिकहरूले 35 वर्षको कुशासनबाट आत्तिएका छन् र साँच्चै यो देशको परिवर्तन चाहन्छन् भने, यदि नेपाली नागरिकहरूले साँच्चै नै यो देश निर्माण गर्नको लागि जिम्मेवारी दिएर पठाउन छन् भने एउटा मत परिवर्तन गर्ने त हो नि। हजुर, हामी जाने टक्क त छेउमा हुन्छ, कोही पनि हुँदैन त्यहाँ, सीसीटीभी क्यामेरा पनि हुँदैन त्यहाँ, कोही मान्छे पनि हुँदैन। चट्ट लाएर चाहिँ होइन आफूले यसपालि चाहिँ हामीले मतदान दिएर चाहिँ अगाडि बढाउने हाम्रो नेतृत्वलाई मत दिए भइहाल्यो, भारी पनि बोक्न परेन, हिमाल पनि चढ्न परेन, बाउसो पनि खन्न परेन, धान पनि चुट्न परेन। एकदमै सजिलो तरिकाले एउटा मत परिवर्तन गरिदिए हुन्छ साथीहरू, सजिलो तरिकाले एउटा मत परिवर्तन गरिदिए हुन्छ। त्यो मत परिवर्तनले नै हजुर हाम्रो देशको भाग्य र भविष्य गरिनेछ। र 10 वर्षपछि होइन हाम्रो परदेशीका दाजुभाइ तथा दिदीबहिनीहरू नेपाल आउन चाहे भने होइन उहाँहरू नेपाल फर्किन सक्नेछन्, होइन? होइन हामी यतै बस्छौँ, यतै चाहिँ हामी काम गर्छौँ, नो प्रब्लम। तर अब दाल भात खानको लागि, रोजी रोटीको लागि पनि परदेशिनु पर्ने दिन अबको 10 वर्षपछि अन्त्य हुनेछ। त्यति मात्रै होइन, हाम्रो भावी अर्थमन्त्रीज्यूले भन्नुभएको छ देशको 60% चुहावट भएको भन्सारलाई हामी चाहिँ के गर्नेछौँ, साइजमा ल्याउनेछौँ। हेर्नुहोस्, 40% मात्रै भन्सार उठाइएको छ, 60% भन्सार चुहावट छ साथीहरू। यहाँ सबले पैसा कमाउनको लागि, चाहे कर्मचारी होस्, चाहे नेता होस्, चाहे ठेकदार होस्, सब देश लुट्ने मिल्ने, पार्टी अलग अलग, पसल एउटै छ। हेर्नुहोस्, पसल अलग अलग छ, दोकान अलग अलग छ, नीति र कार्यक्रम यिनीहरूको लुट्ने होइन, जसरी हुन्छ देशलाई लुट्ने, नागरिकलाई लुट्ने। त्यस कारणले गर्दाखेरि चाहिँ कहिले पनि चाहिँ तपाईँको डेलिभरी नदिने, यस्तो चाहिँ दुरावस्थामा हामीलाई पुर्याइएको छ साथीहरू। यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने जरुरी छ प्रियजनहरू। यहाँहरूलाई निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, गीता दिदीसित हामी चाहिँ यहाँ सँगै जोडिरहेका छौँ। आदरणीय व्यक्तित्व भक्तपुरबाट हुनुहुन्छ, उद्यमशील नारी हुनुहुन्छ, क्षमतावान नारी हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा चाहिँ खम्बा हुनुहुन्छ र पार्टी सभापतिलाई यति सहायता, यति सहयोग गर्नुभयो, दिन रात नभनी उहाँका आवाजहरू चाहिँ बुलन्द भए। यो ब्रह्माण्डमा उहाँका आवाजहरू अहिले पनि कुदिरहेका छन् साथीहरू। र उहाँ हाम्रो आदरणीय दिदीलाई दसौँला जोडेर हार्दिक नमन कृतज्ञता अर्पण गर्न चाहन्छु, जय होस् भन्न चाहन्छु। र यस्ता होनहार नारीहरू जब मैदानमा निस्किन्छन्, यी लक्ष्मीहरू, यी देवीहरू जब मैदानमा निस्किन्छन्, त्यसपछि देश परिवर्तन हुन थाल्छ र यो देशले गति लिन थाल्छ। समादरणीय सज्जन वृन्दहरू, त्यस कारणले गर्दा तपाईँ हामी हिँडेको बाटो एकदमै के छ, न्यायको बाटो छ, सत्यको बाटो छ, प्रेमको बाटो छ। जिन्दगीमा म हिँडेको बाटो कस्तो छ भनेर थाहा पाउँदाखेरि नि मजा आओस् न साथीहरू। एउटा भ्रष्टलाई बोकेर हिँडेको छु, एउटा नालायक अपराधीलाई बोकेर हिँडेको छु, एउटा घिनलाग्दो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको घिनलाग्दो पतित मान्छेलाई बोकेर हिँडेको छु भन्नु र मेरो नेता दिव्य छ, मेरो नेताले चाहिँ घुस खाँदैन, मेरो नेताले कसैलाई रुवाउँदैन, मेरो नेतासित फोटो खिच्नु पनि मलाई मजा छ, मेरो नेताले देश बनाउँछ, मेरो नेताले धोका दिँदैन, मेरो नेताले चाहिँ मेरो देशलाई चाहिँ शिरमा राखेर हिँडेको छ, त्यस्तो मान्छेको पो सङ्गत गर्नु यहाँ, होइन र? सङ्गत जायते फल, होइन? हाम्रो संस्कृतमा एउटा चाहिँ तपाईँको स्टेटमेन्ट छ, सङ्गते जायते फल, होइन? जस्तो सङ्गत गरिन्छ त्यस्तै हुन्छ, होइन र साथीहरू? जडियाको सङ्गत गऱ्यो भने त त्यो घरमा त्यो जाँड ठुसठुसी गनाउँदै जाने हो नि त। त्यो परिवार कस्तो होला, कति गन्दगी होला। त्यो महिलाले, त्यो चेलीले, होइन, तपाईँको पैसा दुई पैसा जम्मा गरेर राखेको हुन्छ, गएर जाँड धोकेर आउँछ, छोराछोरीको फिस तिर्न परेको छैन, घरमा चामल छैन, कति घिनलाग्दो काली लाग्दो जिन्दगी हुन्छ, होइन? तर एउटा सन्तको छेउमा गएर बस्यो भने दुईटा चारवटा मिठा कुराहरू लिएर आउँछ, परिवारलाई खुसी दिने, आनन्द दिने, होइन, सपनाहरू बुन्ने। अब त हामी यस्तै हो नि, एउटा रोटी पनि चाहिँ भाग लाएर खाने, त्यस्तो संस्कारयुक्त, होइन, त्यस्तो मान्छेहरूको सङ्गत गर्नु पो जीवन हो त साथीहरू। मान्छेको जीवन एकचोटि मात्रै आउँछ प्रियजनहरू। त्यस कारणले यो जीवनलाई कस्तो बनाउने, कस्ता मान्छेको सङ्गत गर्ने, आजै हामीले चाहिँ यो छनौट गर्नुपर्ने हो। तपाईँ जस्ता मान्छेको पछि लाएर जानुहुन्छ त्यस्तै माइन्डसेट तयार हुन्छ। हाम्रो माइन्डसेटले हो यो संसारलाई चाहिँ राम्रो र नराम्रो बनाउने, होइन? एक चोटा मासुको लागि, दुई बोतल रौसीको लागि, छी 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 साथीहरू, धिक्कार छ, होइन? हिजो हामीले जति गल्ती गऱ्यौँ गऱ्यौँ, तर अब गल्ती गर्न छुटको छैन, होइन? बालेनको पछि नलाएर केपीको पछि लाग्नुमा आफैले आफैलाई प्रश्न सोध्नुहोस्। तपाईँले कुनै पनि कुराहरू गर्नुभन्दा अगाडि, जिन्दाबाद र मुर्दाबाद भन्नु अगाडि, हामी त फेरि बालेनजीलाई नै जम्मा 5 वर्षको लागि हो साथीहरू, त्यसपछि उहाँको कर्मले देखाउनेछ। यदि उहाँले राम्रो काम गर्नुभयो भने काठमाडौँ महानगरपालिकामा उहाँले बेस्ट काम गरेको हुनाले हामीले बालेन बालेन भनिरहेका छौँ। तपाईँहरूको जस्तो 35 वर्ष लुटेको, छोराछोरीलाई गोली ठोकेको, छातीमा गोली ठोक्ने मान्छेहरूलाई बोकेर हिँड्ने हामी चाहिँ अन्धभक्त, तलुवा चाटुवा, लठुवाहरू होइन साथीहरू। हामी 5 वर्षको लागि हेर्न गइरहेका छौँ। बालेनजीले यो देशलाई राम्रो बनाउनु भने फेरि अर्को 5 वर्ष थप्छौँ। तपाईँहरू त 35 वर्षबाट नअगाउने भनिसकेपछि तपाईँहरूलाई यो देशको माया छैन, छोरछोरीको माया छैन, यो देशको चिन्ता छैन तपाईँहरूलाई साथीहरू। त्यस कारणले गर्दा सच्चिनुहोस् र आजैबाट तपाईँ ध्यानमा गएर हेर्नुहोस् त, कम्तीमा आँखा चिम्लेर सम्झिनुहोस्। कति साथीहरू, धेरै साथीहरू अब सप्रिसक्नु भएको छ, धेरै साथीहरूले चाहिँ आफ्नो निर्णय फैसला बदलिसक्नु भएको छ। ती साथीहरूलाई हामी सम्मान गर्न चाहन्छु, नमन कृतज्ञता अर्पण गर्न चाहन्छु प्रियजनहरू, जसले आफूलाई चाहिँ सुधार्नु भएको छ। जीवन भनेको सुध्रिनु पनि हो। जुन दिनदेखि हामी सुध्रिन्छौँ त्यो दिनदेखि बल्ल जीवन सुरुवात भएको हुन्छ। प्रियजनहरू, अहिले तपाईँ 30 वर्षको हुनुहुन्छ भने ठिक छ, 30 वर्ष अगाडिका घटनाहरू भुलिदिनुहोस्, हामीले जानेर नजानेर गल्ती गरियो होला, तर आजबाट तपाईँ सुध्रिनु भयो भने, आजबाट तपाईँले चाहिँ बालेन जस्तो प्रधानमन्त्रीको पछि लाग्नुभयो भने तपाईँको जन्म बल्ल आज भएको छ, आज एक दिनको हुँदै हुनुहुन्छ। गर्व गर्नुहोस् आफूलाई, त्यसको मजा लिनुहोस् र गहिरो सास तान्नुहोस्। साथीहरू, देश बन्यो भने तपाईँहरूका छोराछोरीहरूले पनि राम्रो शिक्षा पाउनेछन्, बुढेसकालको हाम्रो जिन्दगी चाहिँ एउटा दिव्य हुनेछ, आनन्द हुनेछ। आज हामी एउटा खैरे आउँदाखेरि, एउटा विदेशी आउँदाखेरि किन दङ्ग परिरहेका छौँ? त्यो मान्छे कस्तो हो, त्यसको विद्वता के हो, त्यो मान्छे किन आइरहेको छ, होइन, त्यसको इन्ट्रेस्ट के छ, हामीलाई केही मतलब छ? मतलब छैन। किनभने सेतो छाला देख्ने बित्तिकै हामी यसरी प्रभावित हुन्छौँ कि हामीसित गरिबी छ, हामीसित चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि लुटिएको, थिचिएको, हाम्रा सपना मारेको चाहिँ के छ के अरे चाहिँ हामी चाहिँ पीडित भएर बसेका छौँ। र एउटा खैरो छाला आउने बित्तिकै यसले केही दिन्छ कि भनेर हामी लालची भएर बसिरहेका छौँ। त्यस कारणले गर्दाखेरि साथीहरू के छ भन्दाखेरि ती मानिसहरूभन्दा पनि हामी अब्बल हुन सक्छौँ होला नि त। यो देशमा चाहिँ सत्यको यात्रा, शिक्षा, सत्य, राम्रो स्वास्थ्य, सबै कुरा राम्रो भयो भने होइन, हामीले चाहिँ त्यति परदेशमा चाहिँ तपाईँको चाहिँ भिसा लाउनको लागि हामी दौडिनु पर्दैन, घुम्नको लागि जान्छौँ होला नि त।
उनीहरू चाहिँ अमेरिकामा जन्मिनु, हामी नेपालमा जन्मिनु कुनै पाप होइन साथीहरू। हामी त संसारको सबैभन्दा सुन्दर दिव्य स्थलमा जन्मिरहेका छौँ। पाप त यहाँ के भइरहेको छ, हाम्रो नेतृत्वले हामीलाई पटक पटक लुटेको छ, पटक पटक ढाँटेको छ। तपाईँ हाम्रो जिन्दगीमाथि र हाम्रा सपनाहरूमाथि बर्बादी चलाएको छ, कैँची चलाइरहेको छ, छुरा चलाइरहेको छ साथीहरू। त्यस कारणले गर्दा अब हामी सुध्रिनुपर्छ। अब हामीले हाम्रो अवसरको ढोकाहरू खोल्नुपर्नेछ। यहाँहरूलाई म निवेदन गर्न गइरहेको छु, आग्रह गर्न गइरहेको छु। धेरै साथीहरू सुध्रिनु भएको छ र हामीलाई भन्नुभएको छ, हामी घर दैलोमा जाँदा भन्नुहुन्छ तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू ढुक्क हुनुहोस्, यसपालि हामीले चाहिँ पार्टी नछोडे पनि मत परिवर्तन गर्दैछौँ। हगि यसपालि हामीले चाहिँ पार्टी नफेरे पनि मत परिवर्तन गर्दैछौँ। हाम्रा केही बाध्यताहरू छन्, केही कारणहरू छन्, यो देश बनाएको हेर्ने हो भन्नुभएको छ। बुद्धिजीवी मान्छेहरूको त्यस्तै हुन्छ साथीहरू, होइन? तर मैले चाहिँ सामान्य एउटा चाहिँ तपाईँको भोटरले त्यत्रो चाहिँ तपाईँको चाहिँ होइन जिन्दगीमा उसले एक कप चिया पनि खाएको छैन उसको, तर चाहिँ तपाईँको चाहिँ बहस गरेको छ होइन, तपाईँको चाहिँ के अरे रविहरूलाई बालेनहरूलाई चाहिँ लेखेको छ, तपाईँको चाहिँ एकदमै निम्न कोटिको तुच्छ चाहिँ शब्दहरू प्रयोग गरिरहेको छ एउटा भोटरले। तर उनीहरूको कार्यकर्ताहरू बुझिसकेको छ, किनभने उनीहरू त राजनीति गर्ने मान्छे हो नि त। अबको समय कसको समय हो, अब यो देशमा कुन प्रधानमन्त्री आउँदैछ, कुन कुन ठाउँबाट कसले जित्दैछ भन्ने कुरा उनीहरू एनालाइसिस गर्छन्। त्यस कारणले गर्दाखेरि साथीहरू अब चाहिँ तपाईँको कार्यकर्ता सच्चिसकेको छ, पुरानो पार्टीको कार्यकर्ताहरू धेरै सच्चिसकेका छन्। मूलधारको मिडियाहरूले चाहिँ यस्तो चाहिँ गलत गलत न्युजहरू लेखिरहेको रहेछ, के रहेछ भनेर मैले फोन गरेर सोधेँ, कहाँ हुने, हामी त चाहिँ यस्तो लहर छ, हामी चाहिँ यस्तो तरिकाले लागिरहेका छौँ कि हामी त अत्याधिक बहुमतले जित्दैछौँ होइन। आशिका तामाङ भनेको कस्तो नेतृत्व, जुन बेला बाबु नानीहरू चाहिँ बेडमा छटपटिरहेका थिए, गोली र छर्रा बोकेका छन् टाउकोमा, छातीमा, घुँडामा, त्यस्ता बच्चाहरूले खाना पाए कि पाएनन् भनेर कपडा लिएर जाने, आमा बनेर जाने चेलीलाई आशिका तामाङसितको डरबाट यिनीहरू चाहिँ त्रसित भएर यिनीहरूले चाहिँ मिडियाबाजी गरे साथीहरू। त्यस कारणले गर्दाखेरि होइन यिनीहरूका समाचारहरू नपत्याइदिनु होला। यिनीहरूले अब अत्तालिएका छन्, डराएका छन्, यिनीहरू चाहिँ पागल भइरहेका छन् साथीहरू। त्यस कारणले गर्दाखेरि यिनीहरूले चाहिँ अब होइन यहाँ चाहिँ फ्र्याक्सन आउने अनि तपाईँ हामीलाई चाहिँ फुटाउने तरिकाका अनेक अनेक तिगडमहरू गर्नेछन्। यिनीहरूको अब कुनै अस्तित्व समाप्त भइसकेपछि के गर्छ भन्दाखेरि तपाईँको चाहिँ वचनको बाणको प्रहार गर्छ। वचनको बाणको प्रहार गरेर नभएपछि यिनीहरूले के गर्छन् अनि साङ्घातिक हमलामा उभिन्छन्। हाम्रो साथीहरूलाई पनि निवेदन गर्छु, तपाईँहरू चाहिँ घर दैलोमा जाँदाखेरि अलिकति सावधानी हुनुहोला। एउटा मूर्खले टाढाबाट ढुङ्गा हान्न सक्छ, किनभने यिनीहरूको अब गति मति सबै सिद्धिसकेको छ, यिनीहरू लत्रिसकेका छन् होइन। जनताको आँगनमा जानको लागि यिनीहरूसित न इमान छ, न नैतिकता छ, न केही पनि छैन यिनीहरूसित। अघिल्लो वर्ष गरेका, तपाईँको 20 वर्ष पहिले गरेका बाचाहरू अहिलेसम्म पुरा गर्न नसक्ने मान्छेहरूसित नैतिक सामर्थ्य हुँदैन साथीहरू। अब यिनीहरू फेरि के गर्नेछन् भन्नुहुन्छ भने यिनीहरू चाहिँ हिंसामा उत्रिने सम्भावना पनि हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू सावधान भएर मैदानमा अगाडि बढ्नको लागि हामी निवेदन गर्छौँ। प्रियजनहरू, हामी चलाक हुनुपर्छ र अब नागरिकहरूले बुझिसकेका छन्। अब ती मूर्खहरूको कुरा हो, दुई चारजना मूर्खहरू निस्किन सक्छन्, त्यस कारणले गर्दा नत्र नै सम्पूर्ण पार्टीका आदरणीय साथीहरू, सम्पूर्ण पार्टीका दिग्गज व्यक्तित्वहरू, अनुशासित व्यक्तित्वहरू, इमान्दार चाहिँ कार्यकर्ताहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनु भएको छ। यो लहर आइरहेको छ र देश घन्टीमय भइरहेको छ प्रियजनहरू, र हामी एउटा गजबको दिव्य यात्रामा समाहित भएर अगाडि बढिरहेका छौँ र यसपालि देश र नागरिकको एकदमै विजय हुन्छ भन्ने कुरा हामीले चाहिँ बुझिरहेका छौँ प्रियजनहरू। यो हाम्रो अवसर हुनेछ, यो अवसरलाई हामीले चाहिँ गुमाउनु हुँदैन। यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु प्रियजनहरू। र मैले यहाँहरूलाई बारम्बार भनिरहेको छु, संसद भनेको हाम्रो अङ्कगणितको खेल हुन्छ, त्यहाँ चाहिँ कुन पार्टीले कति सिट लिएर आयो भन्ने कुराहरू हुन्छ। संसदमा विचार र नीतिहरू पास गर्ने ठाउँ हो त्यो। सांसदले तपाईँको घरमा पुल लिएर आउँदैन साथीहरू, यो क्लियर हुनुपर्छ। सांसदले तपाईँ हामीलाई चाहिँ विकास दिँदैन, बाटोको कुराहरू गर्दैन, किनभने हामीसित मन्त्रालयहरू छन्, भौतिक योजना तथा निर्माण मन्त्रालयहरू छ, हामीसित तपाईँको चाहिँ यातायात मन्त्रालयहरू छन्, आफ्ना आफ्ना कृषि मन्त्रालयले कृषिको काम गर्न पर्यो, तर त्यहाँ चाहिँ हाम्रा सचिवहरू राम्रो हुनुपर्छ। त्यो चाहिँ कस्तो सचिव लिएर आउने, कति कुन क्षमतावान मान्छेलाई चाहिँ त्यहाँ त्यो ठाउँमा पुर्याउने भन्ने कुरा हो। त्यो क्षेत्रले गर्ने हो त्यो काम भनेको। हामीले के गर्छौँ, नीति मात्रै बनाउने काम गर्छौँ। त्यो नीति बनाउनको लागि तपाईँको बौद्धिक पढे लेखेको विद्वान क्षमतावान मान्छेहरू चाहिन्छ साथीहरू। त्यो नीति निर्माण गर्नको लागि, त्यो नीति बनाउनको लागि होइन त्यहाँ बहस गर्न पर्यो, छलफल गर्न पर्यो, त्यसको बारेमा खाका तयार गर्नु पर्यो, पुस्तकका ठेली ठेली पढ्ने विद्वानहरूलाई चाहिँ हामीले संसदमा पठाउँदैछौँ। र तपाईँ हामीले सोचेको जस्तो देश निर्माण गर्नको लागि तपाईँले भन्नुहुन्छ नि स्विजरल्यान्ड कस्तो राम्रो, म घुम्न गएको छु, अमेरिका कस्तो ब्युटिफुल होइन, मलेसिया त यति राम्रो भइसकेछ। ती देशहरू कसरी भयो भन्दाखेरि संसदमा राम्रा मान्छेहरू गए। हाम्रो सामर्थ्य के छ, हैन? हाम्रो चाहिँ सम्पत्ति भनेको के हो? हाम्रो सम्पत्ति के हुनसक्छ? हाम्रो पर्यटन हुनसक्छ, हाम्रो कृषि हुनसक्छ, हामीसित चाहिँ पानी चाहिँ हाइड्रोहरू हुन सक्छन्, हैन? यिनलाई चाहिँ सही समयमा कसरी चाहिँ यी आयोजनाहरू सम्पन्न गर्ने, यो विषयमा नीति विचारहरू बहस गर्ने र एउटा कङ्क्रिटमा पुगेर चाहिँ त्यसलाई चाहिँ निर्माण गर्ने र त्यसलाई चाहिँ कार्यान्वयनको लागि माताहतका मन्त्रालयहरूमा पठाउने। त्यो मन्त्रालयले चाहिँ काम गर्छै गर्दैन, त्यसलाई खबरदारी गर्ने, त्यसलाई चाहिँ तपाईँको व्यवस्थापिका, न्यायपालिका र चाहिँ कार्यपालिका हुन्छ साथीहरू। यो तिनवटा अङ्गहरूको चाहिँ कोअर्डिनेटबाट मात्रै देश निर्माण हुन सक्छ। अहिलेसम्म यी व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाले क्याप्चर गरिएको छ। यो तिनवटाको हुर्मत काटिएको छ। यो तिनवटामा तपाईँको यिनीहरूका पार्टीका चाहिँ मान्छेहरूलाई भर्ती गरिएको छ। आज चाहिँ अदालतको न्यायाधीश पनि मेरो मान्छे तेरो मान्छे भनेर कोटामा भागबन्दी लगाइएको छ। ती मान्छेहरूले चाहिँ यिनीहरूको पार्टीको नेताको काम गर्छन् कि देशको काम गर्छन् साथीहरू? यो कुरा हामीले बुझ्नुपर्ने छ। कर्मचारी तन्त्रमा त्यही गरिएको छ। सचिव कुन मान्छे बन्ने, कुन पार्टीको मान्छे सचिव बनाउने भनिएको छ। सहसचिव, उपसचिवहरू, सिडिओ कसको बनाउने भनिएको छ। यहाँ जनता र देशको लागि आजसम्म भएको छैन, कामै भएको छैन। एक दिन पनि यो देशमा नेपाली नागरिकको लागि, देश र जनताको लागि हामीले यो नीति कार्यक्रम बनाउँदैछौँ भनेर बहस भएको छैन संसदमा साथीहरू। जब राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना होनहार सांसदहरू चाहिँ संसदमा प्रवेश गर्नुभयो, त्यस बेलाबाट मात्रै कस्तो संसदमा कसरी प्रस्तुत हुने, संसद भनेको के हो, संसदमा के के काम गरिन्छ भनेर बल्ल नेपाली जनताले आँखा खोल्न पाएका थिए त्यो ठाउँमा प्रियजनहरू। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, तपाईँहरूले यो पार्टीको त यो मान्छे राम्रो छ, यो मान्छेलाई त जसरी नै जिताउनुपर्छ भनेर नसोच्नु होला। फेरि त्यहाँ उसलाई जिताउन थाल्नु भने हाम्रो चाहिँ एक सिट घट्छ साथीहरू, हामीलाई 2/3 बहुमत पुग्दैन। फेरि हाम्रो चाहिँ नीति निर्माण गर्ने ठाउँमा हामीलाई चाहिँ फेरि उल्झन आउँछ। ती मान्छेहरूले हामीलाई छेकबार गर्नेछन् र हाम्रा नीति कार्ययोजनाहरू पास हुन नदिनको लागि तिनीहरूले फेरि त्यहाँ चाहिँ तपाईँको चाहिँ घिनौना खेल खेल्नेछन् साथीहरू। त्यस कारणले गर्दाखेरि अब हामी सचेत हुनुपर्छ र यसपालि एकदमै क्लियरिटीका साथ हामीले चाहिँ घन्टीमा मतदान गरेर 183 सिट, 180 भन्दा बढी सिट हामीले चाहिँ 2/3 चाहिँ सिट दिएर हामीले चाहिँ घन्टीलाई विजय गराएपछि मात्रै अनि हामी बल्ल लामो चैनले लामो सास तानेर तपाईँको चाहिँ सुत्नेछौँ साथीहरू। र हाम्रो चैत महिनामा एउटा चाहिँ दिव्य सरकार गठन हुनेछ। चैत महिनामा एउटा छोटो सानो सरकार, क्षमतावान मान्छेहरू तपाईँले थाहा पाउनुहुनेछ, ओहो मन्त्री भनेको त यस्तो पनि हुँदो रहेछ, यस्ता यस्ता राम्रा मान्छेहरूले पनि देश चलाउन आउँदा रहेछन्। त्यो त हामीले देख्नै पाएका छैनौँ साथीहरू, त्यो त हामीले अहिलेसम्म हेर्न नै पाएका छैनौँ, होइन? तपाईँको चाहिँ औषधि उपचारको नाममा लुट्ने, तपाईँको चाहिँ रोगी 83, 83 84 वर्षको हुँदाखेरि चाहिँ सत्ता नछोड्ने, देशलाई लुटेर चाहिँ विदेशमा गएर उपचार गर्ने, होइन? पैसा के अरे चाहिँ तपाईँको चाडपर्वमा पैसा लुटेर चाहिँ तपाईँको विलासी जिन्दगी जिउने, जनता के खाएको छ, जनता कसरी बाँचेको छ, जनताको घरमा सिटामोल छ कि छैन, होइन? चेलीबेटीहरू चाहिँ सुत्केरी हुन नसकेर बारिया काल्नामा चाहिँ छटपटाएर मर्न परिरहेको छ। यो बारेमा अहिलेसम्म चाहिँ बहस र छलफल भएन। अब ती मान्छेहरू जानेछन्, अब उनीहरूले चाहिँ आफ्नो कुराहरू होइन देशको खाका बनाउनेछन्। हरेक मन्त्रीको चाहिँ कार्यकक्षमा तपाईँको त्यो देशको खाका गरिएको नक्सा हुनेछ। त्यो नक्सामा चाहिँ तपाईँको चाहिँ हरेक चिजहरू त्यहाँ के छ अवस्था, त्यहाँको चाहिँ समृद्धिको लहर के हो, त्यहाँ के चिज पाइन्छ, त्यसको बजारीकरण कसरी गर्ने, त्यहाँ के चाहिएको छ, त्यहाँ चाहिँ कस्तो योजना र कार्यक्रम चाहिएको छ। आजसम्म तपाईँको चाहिँ कर्णालीका चाहिँ तपाईँको चाहिँ सदरमुकामहरूमा चाहिँ राजमार्गले जोड्न सकेको छैन समादरणीय सज्जन वृन्दहरू। आजसम्म कर्णालीको चाहिँ ठाउँमा सदरमुकाममा चाहिँ राजमार्ग लान नसक्ने मान्छेहरू 35 वर्षमा तपाईँले दुबईलाई हेर्नु भने 1982मा दुबई चाहिँ तपाईँको ऊँटबाट चाहिँ भारी बोकाएर त्यो रेगिस्तानमा मान्छेहरू बाँचेका थिए। त्यो ऊँटलाई चाहिँ घुमाएर चाहिँ हजुरको चाहिँ होइन पानी निकालेर खान्थे त्यहाँका मान्छेहरू। यो 35-40 वर्षमा आज दुबईले संसारमा आफ्नो हैसियत र स्ट्याटस कहाँ पुर्यायो? तर हाम्रो देशको नेता देशलाई विकास गरे भन्छ, प्रगति गरे भन्छ, देशलाई चाहिँ स्विजरल्यान्ड बनाइदिन्छु भन्छ, तर उसैलाई थाहा छैन स्विजरल्यान्ड भन्ने कुरा बनाउन के गर्नुपर्छ भन्ने कुरा। कहिले पनि त्यो विषयमा बहस गर्दैन, छलफल गर्दैन, मात्र खोक्रा सपना र आदर्शका कुराहरू गर्छ। अनि हामी प्रश्न नसोध्ने उस्तै मूर्खहरू होइन। हामी त मूल माला मात्रै लाउन जान्ने, मिठो मात्रै खुवाउन जान्ने, नेता आएपछि त हामीलाई चाहिँ होइन यसै दङ्ग परिरहेका छौँ, हामीले प्रश्न सोधेनौँ साथीहरू। त्यस कारणले गर्दाखेरि यसपालि हामीले मतको लगानी गर्दैछौँ र यो मतलाई हामी किस्ती किस्तीमा, हाम्रो मतको चाहिँ किस्ती किस्तीमा हामी माग्नेछौँ प्रियजनहरू है। हामीले यो मतलाई किस्ती किस्तीमा माग्नेछौँ, किनभने हाम्रो मतको लगानी हो यो। जसरी तपाईँहरूले सेयर मार्केटमा लगानी गर्नुहुन्छ, आजको सेयर कति बढ्यो होला भनेर तपाईँले दिनको 10 चोटि त्यो सेयर मार्केटलाई हेरिरहनु भएको छ, होइन? हिजो 1 लाखमा सुन किन्नेहरू आज 3 लाख रुपियाँ सुन पुगेको छ। 1 तोला सुनमा तपाईँहरूले 2 लाख नाफा कमाइसक्नु भएको छ। अब मतदान गर्दा गर्दै देशै तन्नम भइसक्यो। अब मतदान गरिँदैन हामीले, अब यसपालि मतको लगानी गरिन्छ। र अनि हामी शिक्षा के भइरहेको छ, स्वास्थ्य के भइरहेको छ, हाम्रो सार्वजनिक यातायात के भइरहेको छ, बुढाबुढीको जिन्दगी के भइरहेको छ, होइन, सहरीकरणको बारेमा के भइरहेको छ, औद्योगिक क्षेत्रका बारेमा के भइरहेको छ, हामी प्रश्न सोध्नेछौँ हाम्रा नेताहरूलाई र उनीहरूलाई खबरदारी गर्नेछौँ र नीति निर्माण तहमा अगाडि बढ्नको लागि हामीले चाहिँ उहाँहरूलाई चाहिँ सहजीकरण गर्नेछौँ। हगि अब हामीलाई अर्को आरोप लगाइरहेका छन् यिनीहरूले, देश बेचेर खानको लागि हामीलाई एजेन्ट भनिरहेका छन्, दलाल भनिरहेका छन्। अब यिनीहरूसित कुनै चाहिँ तपाईँको चाहिँ के छैन भन्दाखेरि यिनीहरूले हामीलाई चाहिँ गाली गर्ने, हामीलाई चाहिँ कमजोर बनाउने यिनीहरूसित केही पनि नभएपछि यो अमेरिकी एजेन्ट हो, यो भारतीय दलाल हो भन्न थालिरहेका छन्।